नेपाली भाषामा भन्नुपर्दा नेल।
के? के बोले भाइ? के बोले?
भयो, होस्, छोडिदिनु, म लाउँदिनँ बरु, यति नै होस्। म कस्तो दामी आकाश देखेको, my God. म त हाल्छु, अब भिडियो चाहिँ हाल्छु। त्यो यस्तो खतरा ट्याटु छ कि म त यो ट्याटु देखेर मै आफै बेहोस भएको छु। यस्तो अवस्थामा आएर बाइक रोकिरहेको छु हामी। सेवा नमस्ते, welcome back to my YouTube channel. It's Bipina Rai from Urlabari. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै नै छु। आशाका साथ तपाईँहरूको माझमा भिडियो लिएर आएको छु। अनि आज चाहिँ धेरै टाइम पछाडि चाहिँ म उलारी जाँदैछु अनि नेल सिक्न भनेर जाँदैछु। एकदम एक महिना पछाडि म चाहिँ जाँदैछु। मलाई दिदीहरूले कल गरेर तिमी आउँदैनौ त, कता गयो भनेर भन्दै हुन्थ्यो नि त। मसँग खासै मान्छे पनि हुनुहुन्न, होइन नजाने, मसँग मान्छे पनि हुनुहुन्न थियो नि त नेल लाउनुलाई। अनि आज ऊ बहिनीलाई उसलाई लगेर गएको, हेलो हेलो, उसलाई लगेर गएको अनि नेल लगाइदिनुलाई। अनि एकदमै धेरै टाइम पछाडि जाँदैछु। अनि ला ला ला, ऊ कतै थाहा त मैले त उयोहरू जेल पोलिसहरू जेलहरू छ, जेलहरू लगिनँ भने त फेरि खत्तम हुन्छ त। आज नगएको र नगएको केही हुन्न त। मेरो उयोहरू छ, फाइलरहरू अनि जेलहरू छ, नक्कली नेलहरू मलाई दिनुभएको थियो। फेरि यहाँ आइएमको गाडीमा स्कुल बसमा जानुपर्ने हुन्छ नि त उलारीसम्म, के पैसा खर्च गरिराख्नु भनेर चाहिँ म भदैकै बसमा जानु पऱ्यो भनेर चाहिँ म हिँडेको थिएँ। बिर्सिरहेको रहेछु हौ म त। म निकालेर भेट्छु ल। ल साथीहरू, मैले चाहिँ ल्याइसकेँ। यहाँनिर पैसाहरू पनि रहेछ, जेल पोलिस फाइलरहरू अनि नक्कली नेल अनि तौलाहरू पनि छ नि त, चाहिन्छ नि त। म त बिर्सिरहेको रहेछु त, न धन्न धन्न सम्झेछु। म त्यहाँ गएको भए म हेरेको हेरेँ, के गर्नु गएर त केही काम नै फुर्सदै हुँदैन थियो भनेर मैले चाहिँ नेल एक्सटेन्सन, मलाई त भन्नु पनि आउँदैन कि के हो नेल एक्सटेन्सन कि के एक्सटेन्सन, नक्कली, सिधै नेपाली भाषामा भन्नुपर्दा नेल।
के? के बोले भाइ? के बोले?
नेल लगाउनु भनेर चाहिँ बिना लगेर जाँदैछु। अनि म तपाईँहरूको माझमा tutorial video, short video, long video सबै डिटेल के के हुन्छ भनेर देखाउने छु है। एकदमै घाम लागिरहेको छ। अनि मेरो योभन्दा अगाडिको भिडियो हेरेर आउनुभएको छ भने म चाहिँ सिलगढी गएर आएको थिएँ, एकदमै बिमारी भएको थिएँ नि त। अनि त्यही भएर गाडी आयो, गाडी आयो, पैसा राख्नु गएको छ।
के भन्यो भाइ?
आयो। ल कस्तो मजाले कुलकुल हावा आइरहेको छ यहाँ चाहिँ, बास झ्याङ भएर क्या यसरी सरर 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 हावा आइरहेको छ। आजदेखि चाहिँ मेरो नेल स्टार्ट फाइनली, एकदम एक्साइटेड। गाडी चाहिँ आइसकेको छ, यही गाडीमा हामी चाहिँ जानुपर्ने हुन्छ। ओ आयाम, छिटो आइज। मेरो भदाइ चाहिँ कुद्दै आउँदैछ है, यहाँ कुद्दै आउँदैछ मेरो भदाइ चाहिँ। आमामा स्पिड कुद्दै कुद्दै आउँदैछ, आमा एकदमसँग कुद्दै आउँछ। गाडीमा जानु भनेर चाहिँ ढिलो भइसकेको छ नि त। मेरो भदाइ चाहिँ बसिरहेको छ यहाँ खानेकुरा खोल्दै। यता हेर्दा आयाम। ल साथीहरू, हामी चाहिँ स्कुल बसबाट उत्रिसकेको छौँ। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। तपाईँहरूलाई म नोबी मेकअप स्टुडियोको पनि लोकेसन देखाइदिन सक्छु है। म चाहिँ अहिले नोबी स्टुडियो मेकअपमा चाहिँ, नोबी मेकअप स्टुडियोमा चाहिँ नेल सिक्दैछु। हामी चाहिँ नोबी मेकअप स्टुडियो आइसकेको छौँ। नोबी मेकअप चाहिँ उहाँ रहेको छ। अनि यता माथि उलारी चोक छ भने यता बर्गाछी जाने बाटो सिधा यतापट्टि छ है। कहाँ बस्यो हौ? ल अब चाहिँ हामी जाँदैछौँ, खुलिसकेको रहेछ है। अँ जाने होइन, हामी यहीँसम्म आएको। ल यहाँ माथि रहेको छ, हामी दिदी बहिनी जाँदै। म यहाँ आइसकेको छु, धेरै लङ टाइम पछाडि आएको। यहाँनिर देखेर पनि मलाई यता राख चप्पल, यहाँ राख ल। धेरै टाइम पछाडि आउँदैछु नोबी मेकअप स्टुडियोमा। हेलो, के छ? ठिक छ? एसीमा बस्यो, आनन्द आयो। खोइ ल देखाउँदिनँ तिमीलाई, ऊ चाहिँ लजाइरहेको छ। दिदीहरू आउनुभएको छैन? कतिखेर खोलेको? ए ल, म चाहिँ आइसकेको छु नोबी मेकअप स्टुडियोमा। एक महिना भयो होला है?
त्योभन्दा बेसी होला।
त्योभन्दा बेसी भयो। बिमारी भयो नि त, बिमारी भएँ, उता घुम्नु पनि गएँ, ओर्दा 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 ढिलो भयो।
कहाँ जानुभएको रहेछ है? म देखिरहेको थिएँ।
पोखरा गएको थियौँ, पोखरा काठमाडौँ त्यति हो। ल साथीहरू, अब आजदेखि चाहिँ लगातार स्टार्ट हुन्छ है मेरो चाहिँ। दिदीहरू के भन्नुहुन्थ्यो सानो दिदीले, तिमीसँग सिक्नेहरू कहाँ पुगिसक्यो, तिमी चाहिँ जहाँको त्यही छ भन्दै भन्दै हुन्थ्यो। अब आजदेखि चाहिँ कन्टिन्यू हुन्छ। ल साथीहरू, अब म चाहिँ रेडी हुन लाग्दैछु। अब उसको नेलहरू यहाँ यस्तो रहेको छ नि त, नेलहरू साफ गरेर यस्तो फोहोर, म के साह्रो फोहोर गरेर राखेको यो फोहोरहरू, यो यसलाई पुसेर अनि यसको क्युटिकल एरियाहरू काटेर अनि फाइलरले फाइलर गरेर टक्क नेल टाँस्ने बेलामा चाहिँ दिदी आउनुहुन्छ। दिदीले अर्को स्टेप सिकाउनुहुन्छ। अब मैले चाहिँ स्टेप सिधा मात्रै सिकेको थिएँ, अब त्यहाँदेखि त सिकेको छुइनँ नि त। त्यही भएर म चाहिँ गर्नुपर्ने हुन्छ। म गर्दै जानेछु, तपाईँहरूलाई देखाउँदै जानेछु है त। ल मेहेन्दीले पनि होला कि एकदमै उसको हात कस्तो नराम्रो फेरि देखिरहेको छ, तर केही छैन। म उसको हात एकैछिनमा म जादु जादु बनाएर राम्रो बनाएर ल्याउने छु है। यसरी चाहिँ म चाहिँ नेल पुस्दैछु, उसको नेलबाट निस्केको हेर्नु न, अलिअलि फोहोर भन्नाले पनि नेल पोलिसहरू सबै। अनि यो नङभरि लगाएको रहेछ त हौ मेहेन्दी पनि। आम्मामामामा, कत्रो कत्रो लगाएको हौ। साथीहरू, नङ चाहिँ यत्तिकै क्लिन भइसकेको छ, यत्तिकै सफा भइसकेको छ। अब चाहिँ म नेल टाँस्नुपर्ने हुन्छ। साथीहरू, अहिले चाहिँ बिन्दासमा बसिरहेको छ, नेल सकिसकेको छ अनि राम्रो भएछ। अब त देखाइदिन्छु फेरि, वान्स मोर देखाइदिन्छु उसको नेल कस्तो भएको छ भनेर। ऊ चाहिँ पुरा यहाँ चेयरमा बसेर फन फन घुमिरहेको थियो है। नेल चाहिँ यस्तो रहेको छ।
वाउ, कस्तो राम्रो भएको है।
कति राम्रो नि दिदी। कस्तो लागिरहेछ तिमीलाई? कस्तो लाग्यो? राम्रो लाग्यो? ल, यता हाम्रो माझमा दिदी पनि हुनुहुन्छ है। अब धेरै एक महिना पछाडि दिदीसँग भेट हुँदैछ मेरो चाहिँ।
तिमी अस्ति नै आउँदाखेरि यही लुगा त लाएको थिएन नि अरे क्या।
यही लाउनु भएको थियो। ओ।
ल, त्यो भिडियो नबना है, म त नाइ खुल्दैन है त्यस्तो।
म त हाल्छु, अब यही भिडियो चाहिँ हाल्छु। के हुन्छ त नि?
त्यही हो, त्यो भिडियो चेक गरेको होला।
मैले नि यही लुगा त लगाएको थिएँ नि त नि। मैले नि यही लुगा लगाएको थिएँ।
एक महिनापछि आउला नि यही लुगामा अनि।
केही फरक पर्दैन है, केही हुँदैन त, केही हुँदैन, त्यस्तै हुन्छ क्या।
नो, मैले ट्याटु हानेको थिएँ क्या, त्यही भएर यसो ट्याटु ओपन ओपन छ।
दिदीको ट्याटु देखाइदिउँ दिदी। हेर्नु है साथीहरू, दिदीको ट्याटु कस्तो खतरा छ पक्नै। साथीहरू हेर्न सक्नुहुन्छ दिदीको ट्याटु यस्तो खतरा ट्याटु छ कि म त यो ट्याटु देखेर मै आफै बेहोस भएको। सुरुमा दिदीले खोप्दा त छ्या दिदी के खोप्नुभयो भन्न लाग्दै थियो होइन, तर यो ट्याटु देखेर त म त यस्तो आमा के भन्नु खतरा लाग्यो दिदी।
फिदा भयो, फिदा भयो, फिदा।
दामी छ दिदी, फिदा भयो, पुरा फिदा आयो। म त हेरेको हेरे हेरेको हेरे। दिदी त्यसै राम्रै, झन् राम्रै है साथीहरू। कस्तो खतरा ट्याटु छ नि। यसलाई के के छ दिदी, यसमा के के भन्ने यसलाई?
यसमा धेरैवटा छ हौ।
उल्लु पनि छ होइन एउटा, अनि भूत पनि छ नि, अनि एउटा माकुरा भयो,
अनि यो फेरि
अनि पुतली, अनि मान्छे पनि छ, मान्छेको आँखा पनि छ।
मान्छे पनि छ है।
खतरा छ फेरि मान्छेमा होइन साथीहरू। दिदीहरूको आमा दिदी खतरा ट्याटु छ, बाफ रे बाफ। ल कङ्ग्रेचुलेसन ट्याटु खोप्नु भएकोमा। दुखाइ चाहिँ कतिको भइरहेछ दिदीलाई?
दुखाइ त आम्मामामा यस्तो दुखेको थियो, यस्तो दुखेको थियो बहिनी है। म त भयो होस् छोडिदिनु, म लाउँदिनँ बरु यति नै होस्, बरु एक महिनापछि आएर निको भएपछि फेरि खोप्छु भनेको होइन बहिनी। एकछिन 5-10 मिनट अब अझै अलिकति खप सय बहिनी भन्दा मलाई जबरजस्ती खोप्दैन,
तर दामी भएको छ दिदी, आफूले सहे अनुसारको।
फेरि राम्रो देख्दैन, बनाउनु खोजेको जस्तो आउँदैन फेरि फिनिसिङ भन्दै भन्दै होइन मलाई यस्तो गाह्रो भएको थियो।
अनि सुत्नु चाहिँ कसरी सुत्नुभयो? सुत्नु चाहिँ कसरी सुत्नुभयो?
सुत्दाखेरि त यसरी सुत्दाखेरि पनि अप्ठ्यारो हुने, यसरी सुत्दाखेरि पनि अप्ठ्यारो हुने, गाह्रो भएको थियो आज सुत्न पनि।
जतिसुकै गाह्रो भए तापनि देखे तापनि तर दामी दामी छ दिदी, साँच्ची होला ढाँटेको होइन।
अब यस्तो फिनिसिङ आयो भने
होइन यस्तै आउँछ, सेम यस्तै आउँछ कहीँ न कहीँ। मैले भने नि, मैले मेरो युट्युब फ्यामिलीलाई पनि देखाइसकेँ, यस्तै भ्यू आउँछ, राम्रो आउँछ।
खुइलेर त भएर त मान्छेको टाउको मात्रै रहेछ गरेको।
हाँस उठाउनुहुन्छ हौ दिदीले पनि। ल साथीहरू यस्तै छ है बिन्दासमा होइन। अब चाहिँ म डेली आउनेछु, नेलको भिडियोहरू पनि थोरै थोरै हाल्नेछु तपाईँहरूको माझमा। साथीहरू हामी चाहिँ नोबी मेकअपबाट स्टुडियोबाट निस्किसकेको छौँ। अब चाहिँ हामी घर जानु लागेको है। साथीहरू नोबी मेकअप स्टुडियोबाट चाहिँ म चाहिँ आइसकेको छु यहाँ पार्लर। अनि म चाहिँ दादासँग जानुपर्ने हुन्छ माथि दिनेश दादाको घरमा। दादाले चाहिँ अब हाम्रो दिनेश दादाको नानीको मुख हेर्नुभएको छैन अरे नि त, अनि त्यही भएर अनि दादाले यहाँ कोसेली पातहरू किन्नुभएको छ। के के किन्नुभएको दादा?
यो चियामा चपाएर खाने रे, यो खै केमा लाएर खाने हो।
ए ल ठिक छ, यति भए पुगिहाल्यो नि।
ए।
यति कोक अनि फ्रुटी जस्तो जुस अनि बिस्कुट लिएर आउनु भएछ। अनि लुगा चाहिँ मेरो घरमा छ, मेरो घरबाट लुगा झिकेर चाहिँ जानुपर्ने हुन्छ माथि चर्चमा दिनेश दाईहरूको घरमा चाहिँ है। साथीहरू घरमा निस्केर पनि मैले चाहिँ लुगा बोकिसकेको छु। हजुर तपाईँ पनि लाउने नेल भनेको?
अझै छ त, कति छ लगाइदिन्छु लगेर। ल मैले चाहिँ लुगा लिइसकेको छु होइन, अब चाहिँ जानुपर्ने। फर्स्टचोटि हो नि त, त्यस्तो उतानो पर्छ, गोप्टो पर्छ, यस्तो बाङ्गो हुन्छ, कस्तो कस्तो हुन्छ हुन्छ नि होइन। कस्तो लाग्यो घाममा बसेर तपाईँलाई? कस्तो लाग्यो घाममा बसेर? मलाई चाहिँ घाम भएर विन्डप्रुफ लगाएको। माथि दिनेश दाइको घरमा नानीलाई यो लुगाहरू लग्दैन क्या, दादाले भेट्नु भएको छैन अरे।
हजुर।
देखाइदेऊ त, हाम्रो छेमाले हेर्दै हुनुहुन्छ है उताबाट चाहिँ। राम्रो हुन्छ, लगाइदिन्छु तपाईँलाई पनि म लगेर।
यही भिडियोमा हेर्दा हुन्छ, राम्रो देखिन्छ भिडियो।
मान्छे चाहिन्छ पनि लगाउने अरे क्या। ल ल साथीहरू, लागेको एकदमै घाम लागेको कारणले गर्दा मैले चाहिँ विन्डप्रुफ लगाएर आएँ। अब त बालै फरेर घामदेखि त डर पनि लाग्दैन हो मलाई त अब त। ल कस्तो दामी आकाश देखेको, my God, wow, निलो आकाश, सेतो बादल माथि उडु झैँ लाग्यो मलाई, कस्तो दामी देखेको बाफ्रे बाफ। साथीहरू यस्तो घाम छ कि यसरी हिँड्नु परिरहेछ। आम्मामा कत्रो घाम छ नि, मर्ने गरेर आज जस क्लिन वेदर भइरहेको छ, एकदमै उज्यालो। हेर्नु कस्तो दामी वेदर भइरहेको छ, क्लिन हो। आम्मामा कस्तो दामी देखेको र क्लिन वेदर, सफा, ए क्लियर वेदर, इङ्ग्लिस क्लिन वेदर अरे, क्लियर वेदर है, क्लियर। इङ्ग्लिस पनि मारिरहला, ओ मारिरहला, इङ्ग्लिस पनि फेरि दामी छ हौ। घामले मारेर
धरानमा जाँदा चाहिँ पढ्नु।
I have many proof भन्दै धरान। इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नुपर्ने छ मलाई, इङ्ग्लिस धेरै खाँचो छ, इङ्ग्लिसको धेरै खाँचो छ। के गर्नु, सरकारी स्कुल पढ्यो, इङ्ग्लिसको ई पनि आएन जिन्दगी गोरेटोमा। इङ्ग्लिस नजान्दाखेरि पोखरा जाँदाखेरि काले त काले दाइसँग बोलेको, यस्तो हाँसुको तरिकाले बोलेको कि म के बोलेको भन्छ क्या रेखा दिदी चाहिँ नआएर इङ्ग्लिस फेरि। गर्मी घाम घाम। साथीहरू बाटो बिग्रेर खत्तम भयो। दादा दादा ठेलिदिनुपर्छ, एक्सिडेन्ट हुन्छ नि फेरि दादा। ए अबि खुट्टा छोटो छ फेरि हाम्रो दादाको, खुट्टा छोटो भएर रोइ रोइ बिस्तारै दादा बिस्तारै। फेरि त सिधै लानु होला नि त खाल्टोमा, उयोमा लानु होला नि फेरि। खोइ कसो पो गरौँ हौ, म मोबाइल राख्छु। यस्तो अवस्थामा आएर बाइक रोकिरहेको छु। हाम्रो दादा न यता जानु न उता जानुको हुनुभयो। लु उत्रिनु दादा, कि भेट्नुहुन्न, लड्नुहुन्छ है। मार्ने भए बाइक पनि नगर्न सक्ने मान्छे बाइक कुदाउँदै हिँड्छ नि। लु फेरि कता लगेको दादाले हस्पिटलमा मार्ने रहेछन्। यो चाहिँ पुल अस्ति पानी परेको परेको बेलामा क्या, पानी परेको परेको गर्दाखेरि चाहिँ यो पुल चाहिँ अब धेरै टिफर हिँडिराख्दाखेरि उताको बाटो बनिदिँदाखेरि टिफर ज्यादा हिँडेर चाहिँ यसरी टिफरले भत्काइदिएको यो पुल चाहिँ। तर अझैसम्म हाम्रो बनिएको चाहिँ छैन। सक्नु भएन, म ठेलिदिन्छु हौ।
केले भत्काएको अरे?
टिफरले भत्कायो क्या अस्ति पानी परेको परेको बेलामा क्या।
केले?
टिफर हौ कि ट्रक भन्छ? ट्रक हो कि टिफर हो?
टिफर।
हिँडिराख्ने टिफर कि ट्रक हो त्यो?
टिफर कि टिपर कि?
टिप्पर।
टिपर।
ए जे भने दादा त मलाई त कस्तो खालको हुन्छ हौ।
पछाडि त।
ल ऐसे लु है,
बाटो देखाउने यही है।
मैले देखाउनु त देखाएको, तर तपाईँले कुदाउनु चाहिँ नजाने तपाईँ। लु ल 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 गयो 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 लु लु जल्ला। त्यहाँनिर हामी चाहिँ यहाँ दिनेश दाइको घरमा आइसक्यौँ है, अङ्कलहरूसँग पनि भेटिसक्यौँ हामीले चाहिँ। अब भित्र भाउजूसँग अनि भाइसँग भेट्नु छ। भाउजू विश्व हाङ चाहिँ यहाँ सुतिरहेको रहेछ। हाङ चाहिँ मजाले सुतिरहेको रहेछ। सेम दिनेश दाइ जस्तै छ। हेर्नु न दादा, नानी हेर्न आउनुभएको होइन? आउनु त हेर्नु।
मैले अघि आउने बित्तिकै हेरिसकेँ हेरेँ।
अब मजाले हेर्नु न, को जस्तो छ हेर्नु त दादा, को जस्तो छ?
सुतेको नानी।
राम्रो छ, चिटिक्क गोरे छ।
गर्मीमा धन्नै पो सुत्छ नानीहरू।
गर्मीमा त निन्द्रा लाग्छ त नि। आ लै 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 नानी, तिम्रो मुख हेरेको ल त्यो पैसाले त्यो ल्याउ ल्याउ अनि सुत। आहा चिम्मा चिम्मा गोलो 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 लु लु आ आ आ आ आ आ आमा हेर त मरा छ त। नो नो, पछि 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 नो।
बङ्गलादेशमा नि थोरै स्टुडेन्ट मरिस।
साथीहरू, भाउजूले चाहिँ खाजा लिएर आउनुभएको छ, चटपटे चटपटे। अनि भाउजूले चाहिँ नदेखाउनु भन्नुभयो मलाई, किनकि यस्तो हालतमा छु भनेर, त्यही भएर मैले भाउजूलाई देखाइनँ है। अब हामी चटपटे खानेछौँ। साथीहरू, हामी चाहिँ सरप्राइज दिनु भनेर आएको थियौँ नि त भाइलाई। अब मतलब भाउजूहरूलाई यता दाईहरूलाई कल नगरिकन आएको नि त। अनि त्यही भएर चाहिँ एक्कासी हामीले यसरी सरप्राइज दिँदा चाहिँ भाउजू छक्क पर्नुभयो। अनि हाम्रो दादा पनि हुनुहुन्न, दादा चाहिँ काठमाडौँ जानुभएको छ। दादासँग त भेट हुँदैन, नानीसँग भेट भयो। अनि सरप्राइज दिनु भनेर आएको, किन कल नगरिकन आएको किन भनेर भन्दै हुन्थ्यो। खाजा अलिक राम्रो हुन्थ्यो भन्दै हुन्थ्यो कि केही छैन, यही हो खाजा भनेको। यो सरप्राइज भेटमा कस्तो हुन्छ खाजा, यस्तै त हुन्छ नि एक्कासी आएको मान्छेलाई होइन, कसले मेजबान बनाएर खुवाइरहन्छ, यस्तै हुन्छ दादा, यस्तै हुन्छ।
सिउरी भइसक्यो।
भाउजूले भन्नुहुन्थ्यो अप्ठ्यारो लागिसक्यो मलाई भन्दै हुन्छ नि त भाउजूले। अनि त्यही भएर
म फेरि बोलाउँछु नि।
केही छैन भाउजू, ठिक छ, सरप्राइज भेटमा यस्तै त हो नि, नहालिदिनु। तर मलाई चाहिँ हालिदिनु भाउजू, घाँटी दुखिरहेको छ पनि खाइरहेको छु, हस्पिटल गएर दबाई खाँदैछु यहाँ मान्छे म।
ए ल।
ल साथीहरू, हामी चाहिँ माथि दादाहरूकोबाट भाउजूहरूकोबाट आइसकेको छौँ। अनि म तपाईँहरूलाई यहाँ हामी चाहिँ अर्को बाटो नगएर यो बाटो आएको क्या, म तपाईँहरूलाई यो बाटोको बारेमा भन्न गइरहेको छु होइन। हामी पहिले नै सानो छँदा क्या, सानो छँदाखेरि हामी चाहिँ यही बाटो आउँथ्यौँ क्या, यही बाटो बालसङ्गति आउँथ्यौँ, चर्च जान्थ्यौँ, रमाइलो हुन्थ्यो क्या। अनि यही बाटो दादालाई देखाउँदै देखाउँदै ल्याउनु खोजेको मैले, त्यही भएर देखाउँदै देखाउँदै लाँदैछु। अनि ए कस्तो घाम खेल्छ भनेको त यहाँनिर अस्ति नै भर्खर ठुलो बान्डारा बनाउनु भएको थियो नि त, अनि त्यही भएर चाहिँ रुखहरू रहेन रहेछ। तर कस्तो रमाइलो भ्यूहरू हेर्न सक्नुहुन्छ, यताबाट कस्तो दामीसँगले देखिन्छ। अनि कस्तो मजा आयो क्या, पुरानो यादहरू दिलाइदियो क्या मलाई चाहिँ यो बान्डाराले। पहिले सानोमा बालसङ्गतिको बाहिर पदहरू रट्दै रट्दै हिँडेको यादहरू दिलाइदियो मलाई। बाटोहरू पनि यस्तै भएको रहेछ क्या, पहिले मान्छे हिँडिराखेर त यस्तो झारहरू केही हुँदैन थियो, अहिले त मान्छे नहिँडेर होला झारहरू पनि मजाले पलाइरहेको रहेछ, घाँस हुने भएछ। कस्तो आनन्द शीतल मजाको फ्रेस हावा आइरहेको छ है, फ्रेस एकदमै अर्ग्यानिक हावा क्या, अर्ग्यानिक। मान्छे भनेको अर्ग्यानिक हुनुपर्छ क्या, होइन बाबा? साथीहरू, म चाहिँ घर आइसकेको छु। दादा चाहिँ किसान चोक नै जानुभयो, म चाहिँ नगएको, घरमै बस्छु, यति घरमै बस्छु भनेर चाहिँ म चाहिँ घरमै बसेको। धेरै धेरै माया अनि साथ दिनु होला। यति भन्दै भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Bye bye.